भने यो जुन चाहिँ जजमेन्ट आयो, त्यो जजमेन्टमा जुन चाहिँ अब्जर्भेसन आयो, यो जजमेन्ट त होइन नि, यो जुन चाहिँ कुरो भनिएको त्यो जजमेन्ट होइन, अब्जर्भेसन हो। र त्यसरी नै श्री आरसी पौडेलको केस, अब त्यसको व्याख्यामा नजाउँ किन कसरी भएको थियो, र त्यति बेला पनि त्यो जजमेन्ट थिएन, त्यो अब्जर्भेसन थियो यसरी नै हो। तर त्यो अब्जर्भेसनलाई इमिग्रेन्टको कुरा लिएर तपाईँहरूले पहिला मलाई पनि त्यसबारे प्रश्न पनि सोध्नु भएको मलाई टड्कारो रूपमा याद छ। र यो अब्जर्भेसनै भए तापनि हामीलाई अलिकति विचलित तुल्याउने थियो र त्यति बेला सबैलाई मनमा लागेको पनि थियो। अनि आज दुई खेप होइन तीन खेप सम्माननीय मुख्यमन्त्रीले भन्नुभयो कि त्यस्ताका नेताले त्यो कुरोलाई भण्डारीले, अब सिधै भनौँ न, भण्डारीले हामीलाई इमिग्रेन्ट बनायो भनेर त्यही मुद्दामा उहाँले सिक्किमको सिधा सादा हाम्रो मान्छेहरूले उद्वेलित भएर उहाँलाई भोट लाएर जितेर 25 वर्ष राज गर्नुभयो। आजको दिनमा नेगेटिभ कुरा गर्नु नपर्ने हो, तर अब इतिहास भन्ने कुरो चाहिँ साँचो हुन्छ भन्दा फेर्न पर्ला र त्यसले गर्दा उहाँले भोट पाउनुभयो। किनभने कसैलाई पनि आफ्नो देशमा विदेशी भन्नु मन पर्दैन, भनी मागेको पनि मन पर्दैन। र त्यसले जुन पाराले उहाँले त्यो अब्जर्भेसनलाई जजमेन्ट भनेर बताएर जनतालाई बताउनु भयो, त्यसले गर्दाखेरि जनता उद्वेलित भयो र उहाँलाई विजयी बनाएर उहाँले 25 वर्ष सरकार चलाउँदा तर त्यो एकै दिन पनि त्यसको सन्दर्भमा केही कुरा भएन। तर आजको सरकारलाई र मुख्यमन्त्रीलाई यसकारण म बधाई दिन चाहन्छु कि त्यही कुरा आएको हो योपालि पनि, उहाँले भनेको होइन नि। त्यति बेला पनि सुप्रिम कोर्टको अब्जर्भेसन थियो जजमेन्टमाथि, योपालि पनि त्यस्तै हो। तर योपालि पनि त्यही मतलब गोटी चाल्ने एउटा प्रयास भयो र मुख्यमन्त्रीले यस्तो गर्यो र उसले काम गरेन भनेर एउटा उहाँमाथि दोष थोपरिने कुरा भयो। तर सर्वसाधारण जनतामा नि अब चेत पलाइसकेको छ। अनि मुख्यमन्त्री आफै पनि सजग भएर र उहाँ पनि त्यति बेला उहाँकै पार्टीमा हुँदा उहाँलाई त्यो कुरोलाई कसरी अपोजिसनले खेल्छ भन्ने पनि दिमागमा उहाँले लेसन आफैले पनि थाहा छ नि त उहाँलाई, र उहाँले त्यो कुरोमा सजग भएर एकदमै उहाँको यो स्पोन्टेनियस जुन चाहिँ स्टेप थियो नि त्यसको चाहिँ म सराहना गर्छु हो। र जनता पनि एकदमै सजग भएको छ र उहाँ पनि एउटा युवा नेता भएर जुन प्रकारले सजग भएर स्फूर्तिको साथमा जुन कुन कुरोलाई कसरी ट्याकल गर्नुपर्ने भन्ने कुरो चाहिँ उहाँले याद गरेर जुन प्रकारले कदम उठाउनु भयो त्यसको परिणाम आज हामी सबै खुसी छौँ।
म्याडम, तपाईँले भन्न चाहनु भएको मतलब पहिला जुन चाहिँ घेराइ भयो, पहिला पनि यो चिज आएको हो, यो कुरो बात आएको हो, तर अब 25-25 वर्ष पनि यो छिटो यसको निचोड निक्लिन सकेको थिएन। तर यो
निचोड होइन, कसैले उसै गरेन नि। अब त्यति बेला भोट पाउनलाई त्यो कार्ड खेलियो, तर भोट पाइसकेपछि त्यो कता थन्क्यो थन्क्यो नि,
कोसिस गर्नु भएन कि उहाँले कि?
हुँदै भएन। कोसिसको कुरा होइन, त्यो उठ्दै उठेन, खालि चौकी मात्रै तात्ने उसो भयो
होइन, बिहानको हिसाबमा यो सुप्रिम आरसी पौडेलको मुद्दामा आएको भयो नि त्यति बेला।
आएको थियो नि त त्यति बेला। अब त्यसैलाई टिपेर त इलेक्सन जित्नु भएको हो गाउँ गाउँमा।
मुद्दालाई नै पनि यो मतलब अहिले जसरी सुधारियो त्यसरी सुधार्नु त सकिन्थ्यो नि होइन?
हजुर, मैले त्यही भने त।
म्याम।
र अहिलेको नेताले जो एउटा स्फूर्ति देखाउनु भयो, जो सजगता देखाउनु भयो, त्यति बेलाको नेताले चाहिँ त्यसलाई चाहिँ खालि भोट जित्ने कार्ड मात्रै खेलाउनु भयो नि त। He could have done this also. अहिलेको उसले पनि उल्टा उहाँले आफ्नै उस गर्नु सक्नुहुन्थ्यो नि, तर गर्नु भएन नि।
9 तारिक हाम्रो स्पेसल एसेम्ब्ली सेसन भयो। त्यो एसेम्ब्ली सेसनको बादमा हाम्रो भूतपूर्व सांसद दिलकुमारी भण्डारीज्यूले भन्नुभयो एसडिएफ पार्टीले यो नेपाली इमिग्रेन्टको सेन्टिमेन्ट बोकेर चाहिँ 25 वर्ष शासन गर्नुभयो भन्नुभएको छ। सुन्नुभएको छ नि, प्रेसले सुन्नुभएको छ। 25 वर्ष शासन गर्यो तर नेपालीको इमिग्रेन्टमाथि केही कामै गरेन, जुनको जवाब सायद हाम्रो प्रेसिडेन्टले त्यही दिनै आधी दिइसकेको थियो र आधी रहल चाहिँ म दिँदैछु अब है। अनि उहाँले भन्नुभयो यो सरकारले स्पोन्टेनियस काम गर्यो। दुईवटा कुरामा मेरो विचार राख्न चाहन्छु है। अनि यही दुईवटा कुरा छ। यो कुरालाई अब हामी अलिक पछाडि बितेको इतिहासलाई हामीले कोट्याउनु पर्छ। We have to turn back to the pages of history है। र जाउँ त सिक्किममा कहाँबाट सुरु भएछ यो इमिग्रेन्ट फरेनर भन्ने नेपालीमाथि जुन ट्याग लाग्यो नि, 1979को इलेक्सनबाट सुरु गरौँ। 1979को इलेक्सनदेखि सुरु भएको हो यो कुरा कहानी। तपाईँलाई थाहा छ 1979को इलेक्सनभन्दा अगाडि राष्ट्रपति शासन लागू भएको थियो सिक्किममा।
13 तारिक अगस्त 1975 मा काजी लेन्डुप दोर्जी खाङ शेर्पाले रिजाइन गर्यो, उसको गभर्मेन्ट डिजल्भ भयो। 18 तारिक अगस्तदेखि प्रेसिडेन्ट रुल लाग्यो र 1 तारिक सेप्टेम्बर चाहिँ प्रेसिडेन्सियल अर्डिनेन्स यहाँ छ, जुन चाहिँले नेपाली सिट खतम गर्यो सिक्किममा, यहाँ छ। म तपाईँलाई पढेर सुनाउँछु। The Representation of the People Amendment Ordinance 1979. The ordinance further to amend the Representation of the People Act 1950 and the Representation of the People Act 1951 to readjust for the readjustment of the assembly constituency in the state of Sikkim. यो त्यसलाई कालो बिल पनि भन्छ होइन, कालो बिल पनि भन्छ। यो आयो र नेपाली सिट गयो, सबैलाई याद छ। अब अचम्म के लाग्यो भने नि, अब हाम्रो लिडर र म योलाई त्यसलाई भन्दिनँ है, पोलिटिक्स चाहिँ सही समयमा सही डिसिजन लिनुपर्छ क्या। राजनीति तब चल्छ तब सही समयमा सही डिसिजन लिनु पऱ्यो भने मात्र। यत्रो क्षति भयो नेपाली समुदायलाई, इलेक्सन विरोध गरेन त म्याडमको सरकारले त, त्यति बेला म्याडमको पार्टीले त, नेपालीको बर्बादी यहाँबाट सुरु भएको हो नि त। सारा सिक्किमलाई थाहा छ यो कुरा। 1979को इलेक्सन बोइकट गरेको भए आज यो नेपाली खालको हालत यो हुनेवाला थिएन। आजै भित्र झन् गम्भीर भएर गएको छ। म तपाईँहरूलाई एकखेप यसको एक कुदाएर लानेछु के के भयो भनेर क्या। यहाँदेखि सुरु भएको हो नि त। आरसी पौडेलले त बोइकट गर्यो त यो इलेक्सन, तपाईँले त गर्नु भएन, किन भन्नुहोस्? आज कुरा कोट्याउनु हुँदैछ होइन, हामीले कुरा कोट्याउनु पर्यो अब। हो, आरसी पौडेलले बोइकट गर्यो इलेक्सन, तर सिक्किम जनता परिषदले गरे त, सरकार बनायो, सरकारमा फेरि चढेर कुदेकै हो, गएकै हो। ए यो बिल त बिर्सेको हो, नेपालीको सिट गयो भनेर कुनै दिन त्यसलाई फर्काएर ल्याउने कोसिस पनि भएन त। र यहाँदेखि सुरु भएको सिक्किमको जनताको मात्र होइन, सम्पूर्ण देशमा जति नेपाली समुदायहरू छ बर्बादी यहाँबाट सुरु भएको, 1979को इलेक्सनबाट सुरु भएको। यो इलेक्सन बोइकट गरेको भए भारत सरकारलाई प्रेसर हुन्थ्यो कि हामीले रिभिजिट गर्नै पर्छ, हुँदैन। धेरै कुछ आलो आलो थियो नि त, 4-5 वर्ष मात्रै बित्दै थियो। तर यो इग्नोर हुँदा त्यसको बादमा के भयो तपाईँलाई थाहा छ। अझै यसको भित्र पसौँ र बादमा पार्लियामेन्टमा बिल पेस भयो, किन यो अर्डिनेन्स थियो, बिल पेस हुनै पऱ्यो नि त, यसलाई रेगुलर गर्नलाई बिल पेस हुनै पऱ्यो नि। र बिलको म केही अंश तपाईँलाई आज पढेर सुनाउन चाहन्छु, कारण सिक्किमले सारा देशले यो कुरा सुन्नुपर्छ। नेपालीको दुर्गति किन भयो यहाँ लेखेको छ नि त, यहाँ लेखेको छ हेर्नुहोस्। द फेब्रुअरीमा बिल पेस भयो पार्लियामेन्ट, फेब्रुअरी 1980मा बिल पेस भयो। के भन्छ, the Minister of Law Justice and Company Affairs Shri P Shivshankar ले पेस गरे यो bill. The bill further to amend the Representation of the People Act 1950 and the Representation of the People Act 1951 to provide for readjustment assembly constituencies in the state of Sikkim be taken into consideration भनेर उहाँले पेस गरे। अनि लामो कुरा छ, म एउटा मेन कुरा बताउन चाहन्छु। उहाँले के भन्नुभयो भने the provision made by this act were of significance only for the purpose of by election to the state assembly. कति सजिलो थियो हेर्नुहोस् त, त्यो जुन चाहिँ अर्डिनेन्स ल्यायो त्यो चाहिँ बाई इलेक्सनको लागि मात्रै हो भनेको छ, मात्रै भनेको सुन्नुपर्छ तपाईँहरूलाई। र यति सजिलो हुँदा हुँदै पनि आज हामीलाई कुन खडालमा गाडी पठायो, कारण सही डिसिजन भएन नि त त्यति बेला। अनि के भयो भन्दा तपाईँको यो बिललाई खास विरोध गर्ने चाहिँ हाम्रो एमपी थिएन, जनता परिषदको एमपी थिएन है, गुरुआमाको पार्टीको एमपी थिएन। यो बिललाई विरोध गरे आनन्द पाठक दार्जिलिङको एमपीले विरोध गरे, घोर विरोध गरे। उहाँले के भन्नुभयो, म एक दुईवटा कुरा तपाईँलाई सुनाउन चाहन्छु। Sir, I rise to oppose the bill because there is nothing new in the bill compared to the previous bill which was introduced on 8th May 1979. Immediately after the introduction of the bill of 1979, there was widespread resentment, discontent, decision and disharmony among the people. The bill could not satisfy any section of the people. Even the Sikkim Legislative Assembly was not consulted, nor were the people taken into confidence before that. Even speakers, ministers, MLAs, leaders and representatives of different sections of the people came out with stiff opposition. Why was there this opposition? It was there because it was against the democratic tenets of the constitution भनेर उहाँले सबमिट गर्नुभयो, आनन्द पाठकले सबमिट गर्नुभयो, बुझ्नुभयो। लास्टमा के भन्नुभएको छ, the mounting protest and agitation accentuated the crisis in the faction ridden Kaji Lhendup Dorji ministry, which ultimately caused the dissolution of the ministry and assembly on 13 August 1979। हेर्नुहोस्, यस्तो कथा हुँदा हुँदै पनि पार्लियामेन्टमा केही कुरा राख्नु सकेन म्याडमको पार्टी थियो त्यति बेला। र यो खालको गल्ती हुँदै हुँदै गएको छ। अनि यसको अन्तमा म यही भन्छु, यो बिलको अन्तमा यो लामो छ, यही पढ्न चाहन्छु। Hence, instead of rushing through such a controversial bill in haste, I urge upon the government to consult the concerned including Sikkim Legislative Assembly as well as parties in Parliament so that an agreed formula could be found out and a comprehensive bill acceptable to all could be brought here and passed. If you do this, it will be a suitable solution. यो आनन्द पाठकले राख्नुभयो। अब हाम्रो एमपीले के गर्यो अस्ति सुन्नुभयो तपाईँले होइन, हामी चाहिँ सिक्किम फर्काउनु गएको थियो तर उल्टा रेजिस्टर गरेर आयौँ भने देख्नु भएन। म्याडमको सरकारले चाहिँ त्यो गर्नुभयो र यो खालको क्षति हुँदै हुँदै गयो क्या। र यो हेर्नुहोस् आज इतिहासको पान्ना हो, हामीले पनि राखेको थियौँ यो बसोस्, तर आज समय आयो जब आफ्नो आफ्नो स्ट्यान्ड क्लियर गर्नुपर्छ नि। सिक्किमे जनताले हरेक नेताको पोलिटिकल क्यारेक्टर चिन्नुपर्छ क्या, पोलिटिकल क्यारेक्टर चाहिँ कहाँ के भयो र यो भन्न चाहन्छु। अनि र बादमा आरसी पौडेल केस सुरु भयो, तपाईँलाई थाहा छ है, इन्ट्रेस्टिङ कुरा यहाँ छ है। आरसी पौडेल केस सुरु भयो, सुप्रिम कोर्टमा सुरु भयो। आरसी पौडेल केसमा सिक्किम सरकारले, उहाँकै सरकार हुन्थ्यो, गुरुआमाको सरकार थियो, सिक्किम जनता परिषदको सरकार थियो। RC Paudel case affidavit submit by government of Sikkim on 28 March 1980 and 28 January 1983। यसको मेन मेन कुरा तपाईँलाई सुनाउँछु, उहाँहरूले के लेखेछ है, के लेखेछ सुन्नुहोस् है सिक्किमे जनता, सारा देशले पनि सुन्दै होला, यो सुन्नुपर्छ। के लेखेको छ भने, by far the greater number of the inhabitants of Sikkim however are the Pahadis whose number nearly 50,000. They have migrated from the neighboring densely populated state of Nepal and are closely but surely pushing their way eastward. यहाँ लेखिरहेको छ नेपालबाट माइग्रेट भएर आएको भनेर यहाँ लेखिरहेको छ। उहाँले यो चाहिँ रिटर्न एफिडेभिट दिएको छ सुप्रिम कोर्टमा। अझै यो भन्छु, अझै सबसेभन्दा डेन्जर सुन्नुहोस्, कहाँबाट यो फरेनर ट्याग लाग्यो यहाँ छ। I say that the Sikkimese of Nepali origins were included in the Sikkim subject register and they have been citizens of India under the Sikkim Citizenship Order 1975. I say that there are Nepalese who are not of Sikkimese origin. I say that there are Nepalese who are not of Sikkimese origin and they entered or should have entered Sikkim on temporary work permit basis on renewal from time to time and they are still foreigners. For Nepali are foreigner भन्ने त उहाँको सरकारले चाहिँ एफिडेभिट हालेको छ नि सुप्रिम कोर्टमा, देख्नुभयो, क्लियर छ है। यहाँ भाइ साथी ल बढाउँदै लैजाऊ। अब हामी पेज 43 मा जाउँ। अब हेर्नुहोस् लास्ट दुईवटा पेज छ। The claim for reservation is to be provided to the people of Nepali origin on the basis that there is considerable influx of outsiders into state is neither comprehensible nor tenable. This really tantamounts to the majority section seeking up its claim to reservation of seats. This is unsupportable by the provisions of Article 371 of the Constitution. पाउँदैन भन्छ नेपालीले 371 एफको प्रावधानबाट सिट पाउँदैन भनेर लेखिरहेको छ, यहीँ छ, यहीँ लेखिरहेको। अझै हेर्नुहोस् यो last sentence. The majority community section cannot lay a claim for reservation of seats on any constitutional or legal basis. Seal गर्दैछ। हाम्रो जुन हालत छ बर्बादी उहाँले सुरु गर्नुभएको बहुत लामो, यो लिखित रूपमा छ, लिखित रूपमा छ, यो एफिडेभिट छ सुप्रिम कोर्टमा। अनि अर्को कुरा है, उहाँले भन्नुभयो स्पोन्टेनियस एक्सन लियो पिएस गोलेले, आफ्नो आफ्नो कमेन्ट्री हो, तर अब आज हामी सबै कुरालाई यो ब्यालेन्स गरेर हेरौँ। स्पोन्टेनियस लियो भनेको छ नि सेकेन्ड सेन्टेन्स, स्पोन्टेनियस लिन्छ नि, कारण उहाँको सरकारले त एफिडेभिट यस्तो हालेको छैन नि त, सुप्रिम कोर्टमा हालेको थिएन नि त। अब एउटा गोले साहबले केही नगर्दा कमसेकम योबाट त मुक्ति भयो, यस्तो त एफिडेभिट हालेको थिएन हो। त्यो खालि सुप्रिम कोर्टको अब्जर्भेसनमा आएको कुरामा, it is only in the observation, Nepal is a foreign origin immigrant observation आएको र त्यसलाई उहाँले रेक्टिफाई र एक्सपन्ज गर्यो। This is why it was spontaneous for your information, but this can not be spontaneous. यो चाहिँ स्पोन्टेनियसमा तपाईँले गर्नु सक्थ्यो होला त अन्त, यो चाहिँ सुप्रिम कोर्टमा एफिडेभिट बुझाएको छ नि त। वान्स सुप्रिम कोर्टमा एफिडेभिट बुझाएपछि तपाईँले त्यसलाई ब्याक लिनु सक्नुहुन्न, रिटर्न हात काटेर दिएको कुरो हो नि त यो, र त्यसो यो ब्याक लिनै सक्दैन नि त। र यो पर्मानेन्टली सुप्रिम कोर्टमा बसेको कारण यही हो, फरेनर इमिग्रेन्ट फ्रम नेबर चाहिँ भएको नभएको सबै यहाँ छ नि त। र नेपालीको आजसम्म दुर्गति चाहिँ यहाँबाट सुरुवात भएको। उहाँले स्पोन्टेनियस बनेर हामीले के रिलिफ यहाँ छ, रिटर्न चाहिँ यहाँ बसिरहेको छ नि, जुन एफिडेभिट चाहिँ तपाईँको सरकारले हालेको छ सुप्रिम कोर्ट अफ इन्डियामा। र यति हो, यो एउटा यस्तो समयमा हामीले इतिहासको पन्ना खोल्नै पर्छ। अति आदरणीय सिक्किमे जनसमुदाय है, हामीले यो कुरा अगाडि निक्लिँदाखेरि अब मान्छेले देख्छ यसले यसलाई हिलो छेपे, त्यसले त्यसलाई हिलो छेपे, तर आफ्नो आफ्नो स्ट्यान्ड त हामीले क्लियर गर्नु पर्ने कहिले के भएको थियो। इतिहास पल्टाउने भने पुरै पल्टाउन त, आदि यो खालि ओल्ड सेटलर्सको पिटिसनसम्म त किन पल्टाउनु, यहाँसम्म पल्टाउनु पर्छ जहाँदेखि नेपालीको बर्बादी सुरु भएर आयो। र हामीले पनि चाहेको थिएन स्वर्गीय भण्डारी साहबलाई हामीले इज्जत दिँदै उहाँको स्मृतिमा यो कति कुरा चाहिँ एउटा इतिहासको धुलोले यसलाई छोपेर लैजाओस् भनेर हामीले पनि राखेका थियौँ। तर उहाँकै परिवारबाट यस्तो कुरा आउँछ र हामीले जवाब दिनै पर्छ र हामीले जवाब दिनै पर्यो। र यो जवाब दिँदै म आजको
पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, साथै अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ, ड्र 18 फरवरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकटबाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रान्ति बम्पर 2023 मा 5 करोड विजेता। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।